नमस्ते, तपाईँ राजन जोनमा हुनुहुन्छ। राजन जोनमा आज मैले वैदेशिक रोजगार विभागले केही दिन पहिला वार्षिक प्रगति विवरण सार्वजनिक गरेको थियो, जसअनुसार त्यसमा वैदेशिक रोजगार विभागले नेपालमा दर्ता भएका मेन पावरहरूले एक वर्षमा, मतलब गएको आर्थिक वर्षमा कति मान्छे पठाए, त्यो चाहिँ जिल्ला अनुसार कुन जिल्लाबाट कति धेरै मान्छे गए र कुन देशमा कति धेरै मान्छे गए त्यसको एउटा रेकर्ड सार्वजनिक गरेको थियो। र त्यो रेकर्ड सार्वजनिक गरेअनुसार त्यसको सबैभन्दा बढी कुन मेन पावरले पठाए र सबैभन्दा बढी कुन जिल्लाबाट गए र सबैभन्दा बढी कुन देशमा गए त, यसको उत्कृष्ट 10वटा मैले तथ्याङ्क बताउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, मैले यहाँ एक्सेलमा तयार पारेको छु त्यो डाउनलोड गरेर। यसमा धेरै कुराहरू थियो तर मैले छोटकरीमा बुझ्ने गरी र त्यसलाई सर्टलिस्ट गरेर मैले उत्कृष्ट 10वटाको अगाडि ल्याएर राखेको छु र तपाईँले यसलाई आँकडामा पनि हेर्न सक्नुहुन्छ एक्सेलमा। र यसमा सबैभन्दा बढी नीलकमल ह्युमन रिसोर्सले पठाएको छ, 7208 जना पठाएको छ यसले एक वर्षको अन्तरालमा भने। सेकेन्डमा एसओएस मेनपावर, थर्डमा एयर किङ्स प्लेसमेन्ट, त्यसै गरी प्याराडाइजले चौथो नम्बरमा पठाएको छ जसले 3985 पठाएको छ। त्यसै गरी पाँचौँ नम्बरमा साउन्डलाइन रिक्रुटमेन्ट रहेको छ, त्यसले 3838 32 जना पठाएको छ। त्यसै गरी छैटौँ नम्बरमा रहेको छ the river overseas, त्यसले एक वर्षमा 3734 जना पठाएको छ भने सातौँ नम्बरमा इन्टरनेसनल मेनपावर रहेको छ जसले 3579 जना मान्छेहरू पठाएर सातौँ नम्बरमा परेको छ। त्यसै गरी सपोर्ट ह्युमन रिसोर्सले पठाएको गरेको छ 3509 जना। त्यसै गरी नौौँ नम्बरमा एडभान्स म्यानेजमेन्ट कन्सल्टेन्सले पठाएको छ 2986 जना। त्यसै गरी दसौँ नम्बरमा गल्फ मेनपावर सर्भिसेसले पठाएको छ 2984 जना। यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ 11मा इम्पावर, त्यसपछि आकर्षण, त्यसपछि लिङ्क इन्टरनेसनल, 14मा सान नेपाल। यसै गरी तपाईँले उत्कृष्ट 10वटा मेन पावरको रेकर्ड मैले यहाँ देखाएँ तपाईँलाई। र त्यसै गरी डिस्ट्रिक्ट वाइज मतलब जिल्ला अनुसार पनि पठाएको छ, त्यसको पनि मैले यहाँ आँकडा तयार पारेको छु। 11वटा नम्बरसम्म मैले यहाँ हाइलाइट गरेको छु। यसमा पनि तपाईँलाई मैले अझै छुट्टै किसिमले मैले यहाँ देखाउँदैछु। यसमा चाहिँ अहिले मैले सर्टलिस्ट गर्छु टोटल विथ रिइन्ट्री, मतलब सबै छुट्टी आएका र छुट्टी नआएका गरेर कुन जिल्लाबाट सबैभन्दा बढी गयो भनेर यहाँ हेर्न सकिन्छ। यसमा चाहिँ धनुषाबाट सबैभन्दा बढी 39,107 जना छुट्टीसहित र नयाँसहित, छुट्टी र नयाँसहित गएको देखिन्छ भने झापाबाट 34,000 जना, मोरङबाट 31,000 भन्दा बढी, सिराहाबाट 30,000 भन्दा बढी गएको देखिन्छ। त्यसै गरी यो एजेन्सी मार्फत मेनपावर मार्फत कुन जिल्लाबाट सबैभन्दा बढी गयो भन्दा धनुषाबाट, सिराहाबाट, झापाबाट। धनुषाबाट 18,000, सिराहाबाट 15,000 भन्दा बढी, झापाबाट 15,000 भन्दा बढी गएको रेकर्डमा देखिन्छ। त्यसै गरी 60 गरेर त्यसै झापा, मोरङ, महोत्तरी, सर्लाही, सप्तरी, सुनसरी, रूपन्देही, दाङबाट सबैभन्दा बढी क्रमशः मेनपावर मार्फत मान्छेहरू विदेश गएको रेकर्डमा देखिन्छ। त्यसै गरी इन्डिभिजुअल र नयाँ, र तपाईँले इन्डिभिजुअल नयाँ भनेको यसमा चाहिँ सबैभन्दा बढी झापाबाट इन्डिभिजुअल रूपमा भनेको आफै भिजा झारेर आफै श्रम निकालेर पर्सनली रूपमा कुनै मेन पावरमा टच नभइकन गएको रेकर्डमा देखिन्छ। झापाबाट 4261 जना, चितवनबाट 3680 जना र रूपन्देहीबाट 3532 जना रहेको देखिन्छ। त्यसै गरी G2G सिस्टमबाट भनेको सबैभन्दा बढी झापाबाटै गएको देखिन्छ र यो सरकारले नै पठाएको रेकर्ड हो। यो सरकारबाट सरकारमा भनेको G2G सिस्टमबाटको व्यक्तिगत पनि होइन र कुनै मेनपावर मान्छेबाट पनि होइन, नेपाल सरकारमा टच भएर गएको रेकर्डमा चाहिँ झापाबाट 640 जना, स्याङ्जाबाट 541 जना, पाँचथरबाट 537 जना, त्यसै गरी मोरङबाट 442 जना गएको देखिन्छ। र त्यसै गरी इन्डिभिजुअल रिइन्ट्री भनेको छुट्टीमा आएका मान्छे सबैभन्दा बढी धनुषाबाट छुट्टीमा आएको रेकर्डमा देखिन्छ 18,914। त्यसै गरी झापाबाट 14,402 जना छुट्टीमा आएको रेकर्डमा सबैभन्दा बढी देखिन्छ। त्यसै गरी टोटल विथ रिइन्ट्री भनेको तपाईँको छुट्टीमा प्लस नयाँ गरेर सबैभन्दा बढी धनुषाबाट आएको, सबैभन्दा बढी धनुषाबाट, त्यसपछि झापाबाट गरेको देखिन्छ। त्यसै गरी अर्को छ कन्ट्री वाइज। कन्ट्री वाइज भनेको तपाईँ देशअनुसारको उत्कृष्ट सङ्ख्या यो म मिलाएर सर्टलिस्ट गर्दै देखाउनेछु।
यसमा सबैभन्दा बढी मेनपावर मार्फत गएको रेकर्डमा हेर्दाखेरि तपाईँले यो युएईमा गएको देखिन्छ। दुबईमा सबैभन्दा बढी युएई देशमा 1,10,173 जना एक वर्षमा युएईमा गएको देखिन्छ एजेन्सी मार्फत भनेको मेनपावर मार्फत भने मलेसियामा 81,181, साउदी अरेबियामा 72,864, त्यसै गरी कतारमा 34,168, त्यसै गरी कुवेतमा 27,418, साइप्रसमा 5,895, मरिससमा 4,975, त्यसै गरी बहराइनमा 4,804 यसरी गएको देखिन्छ। त्यसै गरी इन्डिभिजुअल रूपमा नयाँ मान्छे कुन देशमा बढी गए त? इन्डिभिजुअल रूपमा भनेको आफै भिजा झारेर आफै श्रम गरेर कति गए त भनेर देखिन्छ, रेकर्डमा देखिन्छ भने सबैभन्दा बढी युएईमै गएको देखिन्छ। सबैभन्दा बढी युएईमा 20,853 जनाले आफै भिजा झारेर आफै श्रम निकालेर गएको देखिन्छ भने क्रोएसियामा देखिन्छ सेकेन्डमा क्रोएसिया सबैभन्दा बढी, क्रोएसियामा सबैभन्दा बढी भिजा निकालेर गएको देखिन्छ। 13,332 जनाले के गरे त आफै भिजा निकालेर आफै श्रम निकालेर गएको रेकर्डमा देखिन्छ। त्यसै गरी जापानमा पनि कुनै मेनपावर बिना आफै श्रम निकालेर आफै भिजा झारेर गएको देखिन्छ 9,299 जना। त्यसै गरी रोमानियामा 8,464 जना, त्यसै गरी कतारमा 6,764 जना, माल्दिभ्समा 5,880 जना, माल्टामा 4,661 जना गएको देखिन्छ यसरी। र त्यसै गरी G2G system भनेको सरकारले कति मान्छे पठायो त, कुन देशमा कति मान्छे पठायो त सरकार, नेपाल सरकारले डाइरेक्ट, नेपाल सरकारले कोरियामा मान्छे पठाउँछ डाइरेक्ट, त्यसमा 11,615 जना एक वर्षमा कोरिया गएछन् मान्छे। त्यसपछि इजरायलमा पठाउँछ, इजरायलमा 245 जना गएको देखिन्छ एक वर्षमा। र त्यसै गरी युकेमा, युनाइटेड किङडम युकेमा गएको देखिन्छ 41 जना, 41 जना युकेमा श्रम गरेर गएको रेकर्डमा देखिन्छ, जुन नेपाल सरकारले यस डाइरेक्ट मेनपावरले होइन, कुनै व्यक्तिले होइन, यो सरकारले नै पठाएको रेकर्डमा देखिन्छ। सरकारले सबै देशमध्ये जम्मा 3वटा देशमा मात्रै सरकारले मान्छे पठाइरहेको रेकर्डमा देखिन्छ। र सबैभन्दा बढी उत्कृष्ट, सबैभन्दा बढी कतारबाट छुट्टीमा आएर गएको देखिन्छ कतार देशमा, त्यसमा 93,737 जना गएको देखिन्छ भने साउदीबाट 68,407 जना र युएबाट 62,412 जना इन्डिभिजुअल रूपमा श्रम निकालेर गएको देखिन्छ। र त्यसै गरी टोटल रिइन्ट्री भनेको सबैभन्दा धेरै गएको मान्छे चाहिँ युएमा गएको अघि मैले भने चाहिँ देखिन्छ। त्यसपछि गएर साउदी अरेबियामा, त्यसपछि कतार, मलेसिया, कुवेत गएको देखिन्छ।